भने हामी आफै अलौकिक छौँ। प्रभुले हामीलाई अलौकिक रूपमा बनाउनु भएको छ, किनभने हाम्रो परमेश्वर नै अलौकिक हुनुहुन्छ। पहिलो यूहन्ना 4 अध्यायको 17 भन्छ, यस पृथ्वीमा हामी ख्रीष्ट येशू जस्तै छौँ अरे। पहिलो यूहन्ना 4:17 भन्छ, यो पृथ्वीमा हामी को जस्तो छौँ? येशू ख्रीष्ट जस्तै छौँ। साह्रो मजाको लाग्छ यो खण्ड नि। अनि पहिलो यूहन्ना 4 अध्यायको 17 पदलाई हामीले हेऱ्यौँ भने सायद कसैले पल्टाउँदै गर्नुभएको जस्तो लाग्छ, पाउनु भयो भने चाहिँ पढिदिनुहोस् त चर्को स्वरमा। पाउनुभयो भने।
न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम त्यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ।
आमेन। हुन्छ, ल धन्यवाद। उहाँ जस्तो हुनुहुन्छ, हामी पनि यस संसारमा कस्तो छौँ अरे? त्यस्तै छौँ। अब हामीलाई त्यस्तै बनाउनको लागि आदम र हवालाई नै परमेश्वरले त बनाउँदै गर्दा त्यस्तै बनाइसक्नु भएको हो। तर आदम र हवाले चाहिँ गल्ती गर्यो, अनि उनीहरूले चाहिँ परमेश्वरले नखा भनेको कुरा चाहिँ खाँदै गर्दा अनि उनीहरूलाई परमेश्वरले दिनुभएको अधिकार चाहिँ उनीहरूले गुमाइ पठायो। र म अलिकति हामीलाई उहाँले अलौकिक व्यक्ति बनाउँदै गर्दा नयाँ करारमा के गर्नुभयो भन्ने कुरा अलिकति म सेयर गर्छु है त। अनि यो चाहिँ मेरो ब्लड कभनेन्टमा पनि मैले बोलेको छु, मेरो किताबहरूमा पनि लेखेको छु, रगतको करार सम्बन्धमा पनि। अब उहाँले हामीलाई उहाँ जस्तै बनाउनको लागि चाहिँ के गर्नुभयो त भन्दै गर्दाखेरि चाहिँ उहाँ आफै मानिस बनेर यस संसारमा त आउनुभयो। अनि उहाँले त्यो अधिकार हाम्रो हातमा थमाउन भन्दा अगाडि आदम र हवादेखि कुरा गरौँ न। आदम र हवाले चाहिँ उत्पत्ति 3 अध्यायमा परमेश्वरले नगर्नु भनेको कुरा चाहिँ जब गर्यो, अनि हाम्रो परमेश्वर श्राप दिने परमेश्वर हुनुहुन्न। आमेन। हाम्रो परमेश्वर आशिष दिने हुने परमेश्वर हो। आदम र हवाले श्राप कमाएको हो खासमा। कुरा बुझ्यौ? आदम र हवालाई परमेश्वरले बल्लाई बल्लाई खोजी खोजी श्राप दिनुभएको होइन, तर आदम र हवाले चाहिँ श्राप आफै कमाएको हो, किनभने हाम्रो परमेश्वर आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ। तर उत्पत्ति 3 अध्यायमा त्यो बगैँचामा चाहिँ के भयो त भन्दै गर्दाखेरि चाहिँ आदम र हवाले चाहिँ त्यो अधिकार गुमाइ पठायो, कानुनिक रूपमा त्यो अधिकार गुमाइ पठायो उत्पत्ति 3 अध्यायमा। अनि परमेश्वरले भन्नुभयो यो भूमि चाहिँ अब तेरो लागि के हुनेछ? श्रापित। अनि यो भूमि चाहिँ श्रापित हुनेछ भन्दै गर्दा चाहिँ म के बुझ्छु भन्दै गर्दाखेरि नि, परमेश्वरले आदम र हवाको जीवनमा एउटा कुराको घोषणा गर्नुपर्ने बाध्यता भयो, त्यो चाहिँ त्यो भूमि पनि उनीहरूको लागि चाहिँ श्रापित थियो। र त्यो एउटा बगैँचामा चाहिँ उनीहरूले श्राप कमायो भने नि, गेत्समनीको बगैँचा, अर्को नयाँ करारको बगैँचामा चाहिँ उहाँको पुत्र ख्रीष्ट यीशुको रगत चाहिँ नि हामीले हेर्छौँ लुका 22:44 पदमा हेऱ्यौँ भनेदेखिलाई नि, उहाँले प्रार्थना गर्दै गर्नुहुँदा उहाँको पसिना चाहिँ रगतको थोपामा भएर चाहिँ केमा झऱ्यो अरे? जमिनमा भन्छ होइन। लुका 22:44 उहाँको रगत चाहिँ जमिनमा चाहिँ थोपा थोपा चुह्यो अरे। म यो कल्पना गर्छु उत्पत्ति 3 अध्यायमा पाएको 17-18 पाएको भूमि चाहिँ यो जमिन चाहिँ तेरो लागि श्रापित छ भन्ने त्यो श्रापलाई पनि नि ख्रीष्ट यीशुले त्यो गेत्समनीको बगैँचामा उहाँको शरीरबाट बग्दै गरेको रगतले चाहिँ त्यो उत्पत्तिमा बोलिएको श्रापलाई पनि उहाँले चाहिँ आशिषमा ट्रान्सफर्म गर्दै हुनुहुन्थ्यो होइन। त्यो बेला चाहिँ त्यो आशिषलाई चाहिँ उहाँले श्रापलाई चाहिँ उहाँले आशिषमा रूपान्तरण गर्दै हुनुहुन्थ्यो। कस्तो मजाको कुरा नि। अनि उहाँको रगतद्वारा, यीशुको रगतद्वारा। उत्पत्ति 3:17-18 चाहिँ मैले तपाईँलाई लुका 22:44 पद भनेको छु, जहाँबाट चाहिँ यीशुको रगत बग्यो। अब अर्को कुरा, उहाँको दोस्रो रगत बगेको हामीलाई चाहिँ उहाँले अलौकिक बनाउनको लागि, हामीलाई उहाँले त्यो ट्रान्सफर्मेसनभित्र हामीलाई भित्राउँदै गर्दाखेरि भएको दोस्रो घटना चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ अनि उहाँलाई चाहिँ के को मुकुट लगाइयो? काँडाको मुकुट लगाइयो। हेर्नुहोस् है, अरू कुराको होइन, काँडाकै मुकुट किन लगायो भन्दै गर्दा चाहिँ उत्पत्ति 3 अध्यायमा नै भनेको थियो यो जमिन तेरो लागि श्रापित हुनेछ मात्र भन्नु भएन, तर यसले के उमार्नेछ? काँडा र सिउडी उमार्नेछ। उत्पत्ति 3 अध्यायको कुरा, काँडा र सिउडी उमार्नेछ भनेपछि त्यो श्राप चाहिँ जमिनमा काँडा र सिउडी चाहिँ एउटा श्रापको रूपमा थियो। अब उहाँलाई काँडाको मुकुट लगाइँदै गर्दाखेरि चाहिँ उहाँले त्यो श्रापलाई पनि आशिषमा ट्रान्सफर्म गर्दै हुनुहुन्थ्यो। आमेन। आशिषमा त्यो रूपान्तरण गर्दै हुनुहुन्थ्यो। फेरि किन काँडा चाहिँ के हो भन्नुहुन्छ भन्दा हिब्रू 6:8 पद अनुसार काँडा चाहिँ श्राप हो। फेरि हिब्रू 6:8 पद अनुसार काँडा चाहिँ के हो? श्राप हो है। त्यहाँनिर लेखेको छ अनि काँडा श्राप हो भनेर लेखेको छ। श्राप पर्छ काँडाको विषयमा त्यहाँनिर लेखेको छ। हिब्रू अलिकति त्यसमा पनि म तपाईँलाई पढिहालौँ न ल, हिब्रू 6:8 पद पढ्नुभयो भने हुन्छ, कसैले पढ्नुभयो भने ओके।
तर त्यसैले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकाममा हुन्छ र परमेश्वरको सराप पर्न सक्छ। कम्तीमा त्यो चलाइन्छ।
हेर्नुहोस् त, यो काँडाको मुकुट लगाउनुको अर्थ चाहिँ के रहेछ भन्दै गर्दा नि काँडा र सिउडी उमार्नेछ भन्ने श्रापलाई पनि उहाँले बोकेर चाहिँ आशिषमा हामीलाई ट्रान्सफर्म गर्दै हुनुहुन्थेछ। साह्रो मजाको कुरा नि। भनेपछि हामी नयाँ करारको मानिसहरूको लागि कति दामी एउटा आशिष र आशाको कुरा तपाईँलाई भन्दैछु है। हिब्रू 6:8 पद। अब यो काँडा चाहिँ श्राप हो भने नि कस्तो कस्तो श्राप भन्नुहुन्छ भन्दा नि इजिकेल 28 अध्यायको 24 पदमा भन्छ, एउटा जातिको विषयमा लेखेको छ। इजिकेल 28:24 पद, गन्ती 33:55 पद पनि तपाईँले लेखिराख्नुभयो भने हुन्छ है। गन्ती 33:55, इजिकेल 28:24 पद। तपाईँले त्यहाँनिर के पाउनुहुन्छ भन्दै गर्दा नि कनानी जातिहरूको विषयमा लेखेको छ। तिमीहरूलाई सताउने र दुःख दिने जातिहरू भनेको छ। ल, मैले भनेको पद लेख्नुभयो, इजिकेल 28:24, 33:55, 55। त्यहाँनिर चाहिँ तिमीहरूलाई सताउने काँडाहरू, तिमीलाई दुःख दिने काँडाहरूको पनि अन्त हुन्छ भनेको छ। हेर्नुहोस् है, अब यो सताउने र दुःख दिने चाहिँ को हो भन्नुहुन्छ भन्दा कनानी, हित्ती, यबुसी, गिर्गासी, एमोरी भन्ने जातिहरू थियो नि, यिनीहरूले चाहिँ इजरायलीहरूलाई यति धेरै सताउँथ्यो, दुःख दिन्थ्यो, हेप्थ्यो, यिनीहरूलाई यति गाह्रो बनाउँथ्यो। अनि यिनीहरूलाई चाहिँ नि परमेश्वरको वचनले चाहिँ काँडा भनेको छ। भनेपछि हामीलाई दुःख दिने र सताउने कुराहरू चाहिँ काँडाहरू हो। र तपाईँ र मलाई ख्रीष्ट येशूले त्यो दिन उहाँको शिरमा काँडाको मुकुट लाउँदै गर्दाखेरि चाहिँ नि श्रापलाई मात्रै होइन, तर यस्तो खालको श्रापलाई कि हामीलाई सताउने र दुःख दिने कुराहरूलाई पनि उहाँले अन्त गरिदिनु भयो। सबै दुःख दिने सताउने कुराको पनि अन्त गरिदिनु भयो र हामीलाई चाहिँ स्वतन्त्रतामा चाहिँ उहाँले ट्रान्सफर्म गर्नुभएको है। अनि हामी चाहिँ परमेश्वरसँग जोडिरह्यौँ भने चाहिँ संसारको दुःख कष्टमा पनि हामी प्रभुको प्रशंसा, आराधना, हाँस्न, जिउन सक्छौँ। धेरै क्रिस्चियनहरू चाहिँ सानो दुःख पर्दै गर्दाखेरि चाहिँ उनीहरू ब्याकस्लाइड हुन्छ, डोरी खोज्छ, मर्नु खोज्छ, होइन? के भएको भन्दै गर्दाखेरि चाहिँ नि त्यो परमेश्वरसँगको सम्बन्धमा चाहिँ बलियो नहुँदै गर्दा के के गर्नु मन लाग्छ लाग्छ। मैले काँडाको कुरा तीनवटा भनिसकेँ तपाईँलाई। पावलले पनि भन्छ दोस्रो कोरिन्थी 12:7 पदमा होला सायदै, म चाहिँ घमण्डले नफुलोस् भनेर चाहिँ ममा चाहिँ एउटा यस्तो काँडा छ भनेको छ कि उसको बिमारको कुरा गरेको नि, जसले चाहिँ मलाई साह्रो धेरै दुखाउँछ, गाह्रो भएको छ, अनि त्यो चाहिँ उसको रोग, उसको कष्ट, उसको व्यथाको कुरा गरेको छ। अनि काँडाको मुकुट लाउँदै गर्दा चाहिँ श्राप मात्रै होइन, तर यस्तो खालको श्राप भने अघि हामीले हेऱ्यौँ दुःख दिने र सताउने, अनि हामीलाई तडपाउने र कष्ट दिने श्रापहरूको लागि येशू ख्रीष्ट मर्दै गर्नुहुँदाखेरि हामीलाई उहाँले आशिषमा ट्रान्सफर्म गर्दै हुनुहुन्थ्यो। अलिकति मैले ट्रान्सफर्मको कुरा गरिराखेको छु है तपाईँसँग। ल ल, कुन चाहिँ 28:24,
24:28।
28:24, हजुर जिउँदो वचन के हो बेला स्व 28:24 है। ल अब नि येशू ख्रीष्टको नि अघि हामीले हेर्दै थियौँ नि, त्यो पसिनाबाट चाहिँ रगतको थोपा भएर झरेको हो नि त। किनभने त्यो उत्पत्ति 3 अध्यायमा चाहिँ परमेश्वरले भन्नुभएको थियो, तेरो निधारको केले कमाएको भोजन खानेछस्? पसिनाले। भनेपछि त्यो पसिना चाहिँ श्रापको एउटा चिन्ह थियो खासमा। म चाहिँ यस्तो लाग्छ त्यो दिन गेत्समनीमा यीशुको पसिना चाहिँ नि रगतको थोपा भएर नझरेको भए चाहिँ के हुन्थ्यो होला? आज हामी पसिना आउँदा सानो रुवाई हुन्थ्यो होइन, तर आजको दिन चाहिँ मान्छे बिहान कुद्दै गरेको हुन्छ, किन खुसी हुन्छ? किनभने पसिना निस्कियो अरे होइन। पसिना निस्किँदा रोग निको हुन्छ अरे, जान्छ अरे, पसिना निस्किनु साथ हामी खुसी हुन्छौँ। तर नि मलाई यस्तो लाग्छ त्यो दिन ख्रीष्ट येशूले नि आफ्नो पसिना चाहिँ रगतको थोपामा नझार्दै भए आज तपाईँ र म पसिना आउँदा खुसी हुनु त होइन, सानो रुवाई हुन्थ्यो अरे होइन, पसिना चाहिँ ननिस्कोस् न हौ भन्ने स्थितिमा पुग्थ्यौँ होला। तर ख्रीष्ट येशूले त्यो दिन पसिनालाई पनि आशिषमा चाहिँ ट्रान्सफर्म गर्नुभएको कारणले गर्दाखेरि, रूपान्तरण गर्नुभएको कारणले गर्दाखेरि आज पसिना आउँदा हामी खुसी हुन्छौँ, रोग निस्केको हामी सङ्केत पाउँछौँ। भनेपछि यो ट्रान्सफर्मेसन हो है, विनिमय पनि भन्छ, लेनदेन पनि भन्छ नि है। अब अर्को कुरा गरौँ तपाईँलाई। अनि येशू ख्रीष्टले उत्पत्तिकै कुरा म गर्दैछु है। अनि उहाँलाई चाहिँ नि काँडाको मुकुट चाहिँ केमा लगायो अरे? शिरमा। अनि मैले चाहिँ सोचेको घुँडातिर लगाइदिएको भए पनि हुने, ढाडमा लगाइदिएको भए पनि हुने, किन काँडाको मुकुट चाहिँ शिरमा भन्दै गर्दाखेरि चाहिँ नि यहाँ यो माइन्डमा चाहिँ चिन्ता हुन्छ नि त, टेन्सन यहाँ हुन्छ है माइन्डमा।
अनि मर्कुस 4:18 पदले भन्छ, बिउ छर्नेको उखानमा बिउ छर्दै जाँदा कतिवटा बिउ चाहिँ काँडा घारीमा पर्यो भन्छ फेरि, होइन? काँडा घारीमा परेको बिउ चाहिँ त्यो हो कि यस संसारको चिन्ता र फिक्रीको कारणले गर्दा त्यो निसासिन्छ अनि मर्छ। भनेपछि चाहिँ यीशुलाई काँडाको मुकुट शिरमा लगाइदिनुको अर्थ चाहिँ यहाँनिर चाहिँ माइन्डमा चाहिँ चिन्ता र फिक्री हुन्छ। अनि यीशुले नि चिन्ता र फिक्रीलाई पनि नि उहाँमा भरोसा परोस् भन्ने चाहिँ ट्रान्सफर्म गरिदिनु भएको। उहाँको शिरमा काँडाको मुकुट लाउँदै गर्दाखेरि चाहिँ नि हामीले चिन्ता गरेर केही पनि हुँदैन, परमेश्वरलाई नै दियोस् त्यो चिन्ता पनि, त्यो फिक्री पनि म गर्छु तैँले भन्दा पनि धेरै, अनि तेरो भविष्यलाई चाहिँ म उज्जवल पार्न सक्छु भनेर चाहिँ परमेश्वरले नै हाम्रो चिन्ता र फिक्री गर्ने कारणलाई पनि अन्त गरिदिनु भएको छ। जति धेरै चिन्तामा फिक्रीमा हामी जल्छौँ नि त्यति धेरै हामीलाई गाह्रो चाहिँ हुन्छ। तर पनि परमेश्वरमा कुरा बुझ्यौँ भने त्यो ट्रान्सफर्मेसनभित्र हामी पस्छौँ, त्यो रूपान्तरणभित्र हामी पस्छौँ, जहाँनिर चाहिँ मेरो चिन्ता र फिक्री पनि प्रभुले लिनुभएको छ। ल है प्रभु तपाईँलाई भनेर सरेन्डर गऱ्यौँ भने नि उहाँले हाम्रो जीवनबाट अद्भुत काम गर्न सुरु गर्नुहुन्छ। नत्र भने चाहिँ कोही कोही बेला प्रभुलाई काम गर्ने मौकै दिँदैनौँ, टेन्सन गरिबस्ने, फिक्री गरिबस्ने, होइन? होस् म टेन्सनले ठिक पार्छु भनेको जस्तो हुन्छ। अनि प्रभुले चाहिँ जब काम मौका पाउनुहुन्छ अनि मात्रै गर्नुहुन्छ। यस्तो परमेश्वर हाम्रो परमेश्वर त कुरै नबुझी ताली बजाउन यहाँ पनि यस्तो परमेश्वर हो। ढोकामा नि चुक्कुल हुन्छ नि, छिड्केन के भन्छ त्यसलाई, चुक्कुल है। त्यो नभएको घरलाई पनि उहाँले ढकढक गर्नुहुन्छ, नक गर्नुहुन्छ, त्यस्तो इमान्दारी। तर शैतान चाहिँ फेरि ठिक विपरीत हो, ठुलो ठुलो चुक्कुल लगाएको पनि लातले दिएर ठेलेर भए पनि पस्ने हो। अनि हाम्रो परमेश्वर चाहिँ यस्तो जेन्टल हुनुहुन्छ कि अनि उहाँले चाहिँ हामीलाई मौका दिनुहुन्छ अनि बुझेको पनि उहाँ चाहनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चिन्ता गरेर नि उहाँलाई काम गर्ने बाटोहरू रोकिदिएको थियौँ भने आजदेखि निर्णय गरौँ, प्रभु अब चाहिँ म तपाईँलाई नै दिन्छु, किनभने तपाईँको काँडाको मुकुट चाहिँ त्यसै शिरमा लगाइएको होइन रहेछ, यहाँ चाहिँ माइन्ड हुन्छ अनि मनमा चाहिँ चिन्ता र फिक्री हुन्छ, किनभने त्यो बिउको कुरा गरेको छ र त्यो बिउलाई चाहिँ फलपूर्ण पार्नु हो भनेदेखिलाई चाहिँ तपाईँले मैले प्रभुलाई काम गर्न दिनु पर्यो। ओके, मैले पसिनाको कुरा गरेँ, जमिनको कुरा गरेँ, काँडाको कुरा गरेँ। अब उहाँको हातमा पनि काँटी ठोकिएको, केमा पनि? हातमा काँटी ठोकिँदै गर्दाखेरि चाहिँ हात भनेको चाहिँ नि कुनै पनि कुरा थाप्ने एउटा माध्यम हो, होइन? यो थापा थापा भनेर चाहिँ खुट्टा दियो भने भाँचिदिँदैन, लु यहाँ देऊ भन्यो भने भाँचिदिन्छ, लु यो थापा त भन्यो भने ढाँड दियो भने ढाँडै भाँचिदिन्छ। तर थापा भन्दै गर्दा चाहिँ हामीले मजाले थाप्नु पऱ्यो नि त। हात चाहिँ नि आशिष थाप्ने एउटा माध्यम हो। ख्रीष्ट येशूको हातमा काँटी ठोकिँदै गर्दाखेरि चाहिँ यस्तो कुरालाई रूपान्तरण गर्दै हुनुहुन्थ्यो। उहाँको हात चाहिँ किल्ला ठोकियो, तर हाम्रो हातलाई चाहिँ उहाँले आशिषित पार्दै हुनुहुन्थ्यो। यो हातले चाहिँ कमाइ गर्ने यो भाग हो। यो हात चाहिँ नि पहिचान हो, हाम्रो आइडेन्टिटी पनि हो। तपाईँले एन्काउन्टरमा पढ्नुभयो होइन, आइडेन्टिटी एन्ड डेस्टिनी भन्ने पढ्नुभयो होला सायद है, हाम्रो पहिचान भन्ने कुराहरू के। अनि नि संसारमा यो हात चाहिँ हाम्रो बारकोड जस्तो पनि हो नि त, होइन? सबैसँग मिल्छ। हात यसो गरिदिउँ न एकचोटि, तपाईँको यो मिल्छ अरूसँग? मिल्दैन। किन भन्दै गर्दा तपाईँहरूमा चाहिँ मास्टर पिस हो, परमेश्वरको हातको सर्वश्रेष्ठ कला हो है। भनेको चाहिँ यो हातको चाहिँ यो चाहिँ नि बारकोड जस्तो लाग्छ मलाई। यसले चाहिँ नि हाम्रो पहिचान, हाम्रो आइडेन्टिटीलाई बदलाइदिन्छ। तपाईँ र मेरो यो हातबाट चाहिँ मैले सिआइडी हेर्दै गर्दा त्यो देख्थेँ कि पन्जा लगाएर गरेको देख्नु भएको होला नि, क्राइम पेट्रोलहरू खुब हेर्थेँ पहिला। म चाहिँ फेरि हेर्नु नहुने मात्रै हेर्थेछु हो, त्यहाँबाट राम्रै मान्छेलाई पनि शङ्का शङ्का लाग्थ्यो घरमा। एक्लै हुँदा आयो भने त यो मान्छेको हातमा के के बोकेर आएको छैन, त्यो ज्यादा हेरेकोले नि बिचरा उता राम्रै काम गर्न आएको, शङ्का गरेर के के अरूको घरमा गएर पानी दिँदा पनि डाउट लाग्थ्यो के हालिदिएको छैन। त्यो नहेर्ने कुरा हेऱ्यो भने चाहिँ उतै एक्टिभ हुँदो रहेछ नि त। झन् रेस्लिङ हेर्थेँ म त, रेस्लिङ यस्तो हेर्थेँ, आम्मामा त्यो कुटाइ हानेको के मजा लाग्थ्यो। म मात्रै होइन, मेरो दाइ पनि पास्टर हो नि त, दाइलाई पनि यता कन्भर्ट गरिसकेको थियो, दाइ रेस्लिङ हेर्नुपर्छ भनेर। आम्मामा दाजुभाइ दिनभरि रेस्लिङ हेर्थ्यो कोही कोही बेला चाहिँ। अनि दाजु रेस्लिङ सुरु भयो भन्नुपर्ने को को छ भनेर हरेक खेलाडीको नाम याद थियो कि कुन कुनले कुन सर्ट हान्छ रेस्लिङमा। अनि कोही कोही बेला गाडी चलाएर जाँदै गर्दाखेरि चाहिँ अब फेरि बाटोमा भेट होइन नि त त्यस्तैहरूसँग, ओभरटेक गरेर आउने, कोही कोही बेला पेलेर आउने, ब्याक गर्नु मन नगर्ने होइन। त्यति बेला चाहिँ रेस्लिङ सर्ट हानिदिउँ कि जस्तो लाग्थ्यो। त्यो नहेर्ने कुरा मात्रै हेरे हुन्थ्यो। अनि एक दिन चाहिँ मैले हाम्रो चर्चमा एकजना पास्टर साथीलाई वक्ता बनाएर लिएर आएको थिएँ कि यस्तो वचन बोलेको उसले, फेरि हामी चाहिँ स्टेजमा थियौँ, यस्तो वचन बोल्यो, रेस्लिङ हेर्नेले चाहिँ श्रीमती कुट्छ भन्दै बोल्थ्यो। मण्डलीले चाहिँ वक्तालाई नहेरेर चाहिँ दाजुभाइलाई हेरेको नि त, फेरि मरदलाई होइन।
त्यही भाइ चाहिँ घोप्टेको आफै लगेको वक्ता होइन, घोप्टेको घोप्टेको श्रीमती कुट्छ रेस्लिङ हेर्नेले भन्छ। अनि त्यो दिन चाहिँ म आफूले यस्तो छुटकारा भयो कि अब चाहिँ हेर्नु यो नहेर्ने कुरा रहेछ। दाईलाई मैले सोधेँ, हेर्नु हुने तपाईँ के गर्ने भने चाहिँ कम्ती रिसाएन भने तैँले सिकाएको के गरौँ भने त फेरि क्यान्डी क्रस खेल्नु मन पर्यो मोबाइल फोनमा। पुरा क्यान्डी क्रस खेल्थे खेल्थे हो, प्रार्थना गर्नु पनि बिर्सिनु भइसकेको थिएँ। अनि यस्तो साह्रो भएको थियो कि बाटोमा हिँड्दै गर्दा रातो पहेँलो हरियो लुगा लाएर आउँदै गर्नेहरू छ भने सकसक लाग्थ्यो, मिलाइदिनु पाए पनि हुन्थ्यो यिनीहरूलाई। ज्यादा खेलेर त्यस्तो हुँदो रहेछ नि त हो। अनि उठेर वचन बोल्नु उठ्नु, रातो पहेँलो हरियो देख्दा त प्रकाशै नफुट्ने, रातो रातो एक साइड पहेँलो पहेँलो एक साइड राखेर बोल्यो भने चाहिँ प्रकाश आउँछ होला जस्तो लाग्थ्यो। मलाई थाहा भयो यो चाहिँ हेर्ने कुरा होइन रहेछ भनेर नि बाबालाई डाँट्नु लगाएँ, हात राखेर डाँटौँ त यहाँ भनेर। अनि त्यो दिनदेखि चाहिँ म छुटकारा भएँ। हेर्नुहोस् है, कोही कोही बेला नि हाम्रो माइन्डले गलत कुराहरूलाई डिमान्ड गर्छ हाम्रो जीवनले, है त।
अनि लुडो खेल्नु।
हो, कोही कोही बेला त्योहरू पनि जुन कुराले चाहिँ हामीलाई नि साह्रोभन्दा साह्रो धेरै झुकाएको छ नि, परमेश्वरलाई भन्दा धेरै त्योतिर हामी लम्केका छौँ भने त्यो चाहिँ नखेलेको नहेरेको चाहिँ राम्रो जस्तो लाग्छ होइन, जुन कुरोले चाहिँ हामीलाई धेरै गाह्रो बनाउँछ। ओके, म मेरो पार्टमा फर्केर आउँदैछु है। अब मुख चिलाउँछ र उता पनि गएको नि एकछिन। अनि तपाईँ जस्तो सुनिदिने मान्छे भेट्दा चाहिँ मजा आउँदो रहेछ, नोट्स हेर्नु मन पर्दैन रहेछ। अनि तपाईँको अनुहारै नोट्स जत्तिकै चम्केको हुन्छ हो, तपाईँलाई हेऱ्यो कि प्रकाश फुटिहाल्छ। त्यस्तो भएको र त यहाँ आज अलिक ढिलो होला जस्तो भइसक्यो। त्यो सुतिदिनेकोमा त शक्तिशाली कुरा भने पनि केही त देख्दैन रहेछ हो। फेरि यहाँ त कहाँ अलिक सुत्ला झुल्ला जस्तो भयो भने पिटर सर आइहाल्छ यसो गरिदियो, अघिदेखि देख्दैछु छुल छुल बनाइसकेको रहेछ उहाँले, ठिक पार्नु भएको रहेछ भन्ने चाहिँ हुँदैछ। ओके, म मेरो ठाउँमा फर्केर आउँदै गर्दा नि उहाँको हातमा किल्ला ठोकिनु भनेको चाहिँ नि हाम्रो आइडेन्टिटीलाई, हाम्रो पहिचानलाई चेन्ज गरिदिनु है। यो चाहिँ आशिषको एउटा माध्यम हो। हेर्नुहोस् है, अनि यो हातले चाहिँ हामीले लक र अनलक गर्न सक्छौँ। अघि होटललाई मैले लक गरिराखेको छु, अनि भरे म फेरि अनलक गरेर पस्नुपर्छ। यो हातले चाहिँ लक र अनलक गर्न सक्छौँ हामी। अनि यो हात चाहिँ यस्तो आशिषित हो, त्यो दिन चाहिँ हाम्रो हातलाई चाहिँ उहाँले यस्तो रूपान्तरण गर्नुभएको छ। अनि हाम्रो हात हेर्दै हामी गनगन गर्ने काम केही पनि छैन होइन, किनभने हाम्रो परिश्रममा प्रभुले आशिष दिनुहुनेछ अनि हाम्रो इमान्दारितामा, हाम्रो हातहरूमा परमेश्वरले आशिष दिनुभएको छ। एक दिन नि मोसालाई परमेश्वरले भन्नुभयो, अनि यहोशूको सेवाकाईलाई चाहिँ तैँले सुरु गरिदिनु। अनि गन्ती 27 अध्यायको 23 पद अनुसार चाहिँ मोसाले यहोशूको शिरमा हात राखेर एउटा यस्तो कुरालाई अनलक गरिदियो। गन्ती 27 को 23 पद भन्दैछु। अनि मोसाले चाहिँ यहोशूको शिरमा हात राख्दै गर्दा चाहिँ एउटा यस्तो शक्तिशाली कुरालाई अनलक गरिदियो। त्यो दिनदेखि चाहिँ नि यहोशूले साह्रै शक्तिशाली सेवा गर्यो, साह्रै शक्तिशाली सेवा। मलाई त यसो लाग्छ मोसाले चाहिँ त्यो दिन यहोशूको सेवाकाईको उद्घाटनै गरिदिएको, रिबन चाहिँ काटे काटेन थाहा भएन, शिरमा हात राखिदिँदै गर्दाखेरि चाहिँ ठुलो सेवाकाईको उद्घाटन गर्यो। त्यो पनि मामुली सेवाकाईको होइन, अलौकिक सेवाकाईको उद्घाटन गरिदियो। आमेन। तपाईँ र मलाई, म चाहिँ यसो भन्नु मनपर्छ, अहिले पनि नि तपाईँ र मेरो हात चाहिँ यस्तो आशिषित हात भएको छ। तपाईँ र मैले नि बन्द भएको ठाउँहरूलाई जब हात राखेर प्रार्थना गर्छौँ त्यहाँ खोलिन्छ। चङ्गाइ बन्द भएको होला, सफलता बन्द भएको होला, थुप्रै कुरो बन्द भएको होला, हामीले हात राख्दै गर्दा चाहिँ खोलिन्छ है प्रिय। मैले हिजो अस्ति नि सिक्किममा एकजना एल्डर बाउ हुनुहुँदो रहेछ, वर्षौँ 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 भएको कागजपत्र चाहिँ सिक्किम गभर्मेन्टमा उहाँले बुझाउँदै गर्दा पनि रिजेक्ट हुने, एक्सेप्ट नहुने। अनि यो वचन सकेपछि चाहिँ नि उहाँलाई विश्वास खुब लागेछ क्या हो, पक्का एक गाडी नै लिएर आउनुभयो, हात राखेर प्रार्थना गरेँ। अनि उहाँ पनि जानुभयो। अनि उहाँले फोनमा चाहिँ मलाई भन्नुभयो सबमिट भएको छ, एक्सेप्ट भएको छ। मलाई त्यस्तो विश्वास लागेको थिएन। हिजो अस्ति एउटा कन्फरेन्समा बोल्नु गएको त उहाँले मलाई बोलाएर लानुभयो, पास्टर आउनुहोस् न, उहाँ पनि आउनु भएको छ, एउटा गाडीमा हाल्नुभयो। अनि प्रभुलाई धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद। त्यो दिन चाहिँ कति वर्ष चाहिँ बन्द भएको कागजपत्र चाहिँ नि सिक्किम गभर्मेन्टले चाहिँ एक्सेप्ट गर्यो अरे। अनि अहिले तपाईँ जुन गाडीमा हुनुहुन्छ नि, यो गाडी पनि मलाई गिफ्ट गरेको हो मन्त्रीले भन्छ। अनि मलाई थाहा भयो कि हाम्रो हातहरूमा चाहिँ परमेश्वरले चाहिँ त्यो अनुग्रह गर्नुभएको छ। हामीले कुनै पनि कुरालाई लक गर्न सक्छौँ भने कुनै कुरालाई अनलक गर्न सक्छौँ। त्यही भएर त बाइबलले भन्छ जोसुकैमा चाहिँ हात राखेर चाहिँ सहभागी नहुनु भनेको छ नि, होइन? हात राखेर सहभागी नहुनु। अनि यो हात चाहिँ यस्तो खालको, म त भन्छु तपाईँले जोसुकैलाई शिर पनि नदिनुहोस् भन्छु, अप्ठ्यारो कुरा गरेँ हो, जोसुकैलाई शिर नदिनु। कोही कोही बेला नि त्यो शिरबाट के के कुराहरू चाहिँ अनलक र लक हुन्छ थाहा हुँदैन हामीलाई, होइन?
अनि यो हातमा चाहिँ परमेश्वरले त्यति धेरै आशिष। मलाई रपिदिमको सिद्धान्त मनपर्छ। एक दिन यहोशूले लडाइँ गर्दै गर्दाखेरि नि, यहोशू र मोसा लडाइँ गर्नु जाँदै गर्दा प्रस्थान 17 अध्यायमा होला सायद है, अनि मोसाले भन्छ तँ चाहिँ लडाइँ गर्नु जानु, म चाहिँ रपिदिमको डाँडामा जान्छु र हात उठाउँछु। कुरा मिल्यो होला। एउटा चाहिँ लडाइँ खेल्नु मैदानमा जाने, तरवार भेट्यो भने त लडाइँ खेल्नु जानेले भेट्छ नि, त्यो माथि हात उठाउनेले त भेट्दैन। अनि मलाई लागेको यहोशूले यो कुरा हातको सिद्धान्त नबुझेको भए नि उता दुश्मनसँग त होइन, मोसा र यहोशूको फाइट हुन्थ्यो त्यहाँ, होइन? मलाई चाहिँ लडाइँ खेल्नु पठाएर तिमी चाहिँ हात उठाउनु जाने होइन, भेट्यो भने दुई भाइले भेट्नुपर्छ आऊ भनेर तानेर लानु पर्यो। तर नि मोसा यो रपिदिमको सिद्धान्त चाहिँ, हातको सिद्धान्त चाहिँ नि यहोशूलाई थाहा थियो, ए हुन्छ हुन्छ तपाईँ जानु अनि म चाहिँ लडाइँ खेल्नु जान्छु। जब जब मोसाले हात उठाउँथ्यो जित्थ्यो, मोसाले हात झारिसकेपछि चाहिँ नि उताबाट फेरि पेलेर ल्याउँथ्यो। अनि हुर र हारुन खटाउनु पर्ने भयो। हुर र हारुनको धेरै छ कुरा, तर मलाई चाहिँ मोसाकै कुरा गर्नु मनपर्छ। अनि यहोशू चाहिँ एउटा त्यो पुस्ता हो जसले चाहिँ युद्ध गर्दै गर्दा नि हात उठाउने मान्छेको, प्रार्थना गर्ने मान्छेको, परमेश्वरसँग त्यो अधिकारलाई थामिराख्ने व्यक्तिको चाहिँ ठुलो जिम्मेवारी हुँदो रहेछ। अनि म यसो भन्छु, छोराछोरी चाहिँ फिल्डमा मैदानमा छ भने आमा बाउ चाहिँ मोसाको रूपमा उभिनुपर्छ, होइन? मण्डलीमा सेवाका गर्ने व्यक्तिहरूको लागि चाहिँ प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ त्यो व्यक्ति जो व्यक्तिहरू चाहिँ हात उठाउँछ परमेश्वरको जनहरूको लागि चाहिँ सपोर्ट हुन्छ। अनि त्यो प्रार्थना गरिदिने मानिसहरू, सपोर्ट गर्ने मानिसहरू एकदमै त्यो शक्तिशाली। रपिदिमको सिद्धान्तलाई म साह्रै मनपर्छ। हातको विषयमा त मलाई साह्रै झम्सलेर किताब लेखिदिएँ, जेसोको होस्, अब कति बोल्नु भनेर नि म हातको विषयमा मेरो पालो किताब लेखिदिएको छु। अनि हात मेरो भेनाजु चाहिँ आर्मी हो नि त, फेरि आर्मी हो। अनि एक दुईवटा कुरा चाहिँ हौडा हौडा दिँदै गरेको जस्तो लागेर एक दिन निकै गफ गरेँ, भेनाजु लडाइँ खेल्दै गर्दा तपाईँको सिद्धियो भने, तागत हिम्मत सिद्धियो भने के गर्नुहुन्छ भने त आत्मसमर्पण गर्नुपर्छ, हात उठाउनुपर्छ। यो चाहिँ सरेन्डर रहेछ नि त, होइन? अस्ति कसले सिलिन्डर भन्दै थियो, कुरा बुझेन भने उल्टा झन् तिम्रो जीवनमा आगो बल्छ है भनेर भनिदिएको थिएँ मैले। सरेन्डर, आत्मसमर्पण गर्नु भनेको यो भनेको चाहिँ अब म लडाइँ खेल्नु सक्दिनँ, बाँचे पनि मरे पनि तपाईँकै हातमा छ जिन्दगी, सास फेर्नु पाउँछु भने पनि तपाईँको कृपाले गर्दा पाउँछु भनेको नि त दुश्मनलाई, होइन? अनि मैले चाहिँ सोचेको नि, अरे हात उठाएको अर्थ सेनाको मान्छेले बुझ्दो रहेछ, सेनाहरूको परमप्रभु परमेश्वरले झन् बुझ्छ नि, होइन? झन् बुझ्नुहुन्छ। तर समस्या चाहिँ हात उठाउनेले पो बुझेको छैनौँ कि जस्तो टेन्सन लागेको मलाई। किन भन्नुहुन्छ भन्दा नि, हात उचाल्दछु तपाईँको नाउँमा धन्यको भन्छु, त्यहाँदेखि उता पनि उठाइहालेर राख्यो भने चाहिँ पुलिस चौकीमा लान्छ भनेर कहाँ लेखेको छ जत्तिकै। हात उठाउँदछु तपाईँको नाउँमा धन्य, धदेखि चाहिँ कि पड्काइहाल्नु पर्यो कि ध आउनु साथ झारिहाल्नु पर्यो, त्यहाँदेखि उता पनि उचाली बस्यो भने चाहिँ पुलिस चौकीमा लान्छ भनेर बाइबलमा कहाँ लेखेको छ? यो त उचाल्नेले नबुझेको होइन। तपाईँलाई कस्तो लाग्छ? हात उचाल्नु भनेको त प्रभु मेरो बल बुद्धि योग्यता क्षमता एडुकेसन केही पनि होइन, रुपियाँ पैसा पनि तपाईँकै हो है, सरेन्डर गरेको छ खासमा। किनभने हात भन्ने कुरा चाहिँ यस्तो यसले मेसेज दिन्छ है यो हातले। अनि हात उठाउनु भने चाहिँ समर्पण गर्नु छ। कोही कोही बेला नाच्नु गाउनु नसक्ने स्थितिमा हुन्छ, हात मात्रै उठाउँदै गर्दा पनि प्रभु त्यत्तिकै महिमित हुनुहुँदो रहेछ क्या खासमा। अनि हामी हल्लिनु नसक्ने स्थितिमा पनि हात उठाउँदै गर्दा प्रभु ल सरेन्डर गरिदिए, मेरो घमण्ड पनि छैन भनेको रहेछ खासमा चाहिँ। र हातको महत्त्व चाहिँ यति धेरै छ, त्यो दिन चाहिँ हाम्रो हातलाई चाहिँ यस्तो रूपान्तरण गर्दै हुनुहुन्थ्यो कि त्यो हातहरू चाहिँ सधैँ बन्धनमा परेको हातलाई चाहिँ नि परमेश्वरले खोल्ने र बन्द गर्ने, त्यो लक र अनलक गर्ने सम्म चाहिँ रूपान्तरण गरिदिनु भएको छ। अनि यो हातहरू चाहिँ आशिषित हात हो र गलत परमेश्वरको विरुद्धमा, कसैको विरुद्धमा यो हात नउठाएको राम्रो हो है। यो हातले चाहिँ ईश्वरले कुरा गरेको, परमेश्वरको सेवा गरेको परमेश्वर चाहनुहुन्छ। हातको विषयमा धेरै छ। अनि हातको विषयमा नि एक दिन योसेफको घटना घटेको छ। अनि योसेफले चाहिँ उसको अभिभावक कहाँ चाहिँ, याकुब कहाँ चाहिँ के गर्यो भन्नुहोस् त, दुईवटा छोरालाई मनस्से र एप्रेमलाई लग्यो। मनस्से चाहिँ जेठा छोरा, एप्रेम चाहिँ कान्छा छोरा। ल अब बुढो मान्छे मर्ने बेलामा आशिष दिइराख्नु भनेर चाहिँ त्यति बेलाको नियम अनुसार चाहिँ जेठा छोरालाई चाहिँ दाहिने हात राख्नु पर्थ्यो, कान्छा छोरा चाहिँ जेठा पछि पछि आउने पालो परेकोले गर्दाखेरि चाहिँ देब्रे हात राख्नु पर्थ्यो। तर नि तपाईँले उत्पत्ति 48 पाउनुहुन्छ, 48 कि कसो भन्छ हौ हजुर, 48 मा चाहिँ फेरि उता इन्डियाको नै यहाँको मिल्दैन नि त हो। त्यो भएर मैले उल्टा उल्टा भन्दैछु कि भनेर भएर फेरि मिलेन भने त कुटाइ खाइन्छ। र इङ्ग्लिसमा भनिदिँदैछु, 48 को 9 पदमा तपाईँले हेर्नुभयो भने नि उत्पत्तिमा, बुढो मान्छेले याकुबले हात राख्ने बेलामा चाहिँ दाहिनेपट्टि चाहिँ मनस्से छ नि त जेठो छोरा, ऊपट्टि राख्नुपर्ने के गर्यो गर्यो बुढोले त टङ्गै हात देब्रे हात चाहिँ यता राखिदियो, दाहिने हात चाहिँ उता राखिदियो। मनस्से के भन्छ एफ्रेमको हातमा राखिदिएको थियो। योसेफ साह्रो रिसाएको छ, यो तपाईँले के गरेको? 48:14 पदमा किन रिसाएको छ? तपाईँले गर्नु हुँदैन थियो, किनभने यसको पालो त यो जेठा मरेर मात्रै आउँथ्यो, तपाईँले के गर्नु भएको? अब फेरि मैले यो भनेन, एक दुईजनाको हेराइ हेर्दा त यसले नभएको कुरा भन्दैछ भने जस्तो लाग्यो। तपाईँको हेराइबाट नि मलाई त्यस्तो लाग्दैछ। म त्यो पद पढ्छु ल, उत्पत्ति 48:14 पढिदिउँ न, जेसुकै होस्। ल 48:14 म यसो भनेर पढ्दैछु। तर इजरायलले आफ्नो दाहिने हात चाहिँ पसारेर कान्छा एफ्राइमको टाउकोमा राखिदिए र मनस्से जेठा भए पनि तिनैको टाउकोमा इजरायलले आफ्नो देब्रे हात राखे। अब यो गडबड भयो होइन, गडबडको यहाँ कुरा निस्केको छ। अनि तर के भयो भन्दै गर्दाखेरि चाहिँ नि वास्तवमा राख्नुपर्ने हात चाहिँ दाहिने हात चाहिँ मनस्सेमाथि थियो, तर अब हातको शक्ति यस्तो सामर्थ्यलो छ, उसले देब्रे हात चाहिँ नि जेठामा राखिदियो, अब गयो गयो, अनि दाहिने हात चाहिँ कान्छामा राखेको कारणले गर्दा पहिलो पछि हुने कुरालाई चाहिँ अगाडि ल्याइदियो, अगाडि हुने कुरा चाहिँ पछाडि बनाइदियो होइन। भनेपछि तपाईँ र मेरो हातमा त्यो अधिकार छ नि, जुन हातले चाहिँ नि तपाईँ र मेरो जीवनमा यस्तो अधिकार छ, हामीले यस्तो कुरालाई रूपान्तरण गर्न सक्छौँ, यस्तो कुरालाई ट्रान्सफर्म गर्न सक्छौँ, हुँदैन हुने कुरालाई पनि हामी सम्भव बनाउन सक्छौँ, पछि हुने कुरालाई अहिले नै पनि हामी सम्भव बनाउन सक्छौँ। परमेश्वरसँग मिल्यो भने नि, उहाँको ऋतुभित्र पस्यो भने नि के के हुन्छ हुन्छ। त्यो कारणले गर्दा हाम्रो हात साह्रो आशिषित छ। अनि हातले चाहिँ आशिषलाई बताउँछ। अब हातकै मात्रै कुरा गरिबस्यो भने आज म एक्लै हुन्छु होला यहाँ जस्तो लाग्दैछ, किनभने त्यसै त 5 बज्नु आँटेको हो। अब खुट्टाको कुरा गर्दैछु म त। खुट्टाको कुरा गर्दै गर्दा उहाँको खुट्टामा पनि के ठोकिएको थियो? काँटी ठोकिएको थियो। बाइबलमा जहाँ जहाँ काँटी छ नि, काँटीलाई चाहिँ तपाईँ र मैले प्रतिज्ञा भनेर बुझ्नुपर्छ है, प्रतिज्ञा भनेर बुझ्नुपर्छ। काँटी चाहिँ प्रतिज्ञाहरू हो। नयाँ नियम चाहिँ नि दोस्रो कोरिन्थी 1 अध्यायको 20 पद अनुसार चाहिँ यस र आमेन हो भन्छ नि, हो र आमेन हो, हो कि होइन, हुनसक्छ, कन्फ्युजन होइन, 100% यस हो अनि 100% आमेन हो। नयाँ करार चाहिँ किन भन्दै गर्दाखेरि चाहिँ हुनै नसक्ने कुरा चाहिँ ख्रीष्ट येशूले चाहिँ रूपान्तरण गरिदिइसक्नु भएको छ, ट्रान्सफर्म गरिदिनु भएको छ। मान्छेले गरेको भए डाउट हुन्थ्यो, तर परमेश्वरले गर्नुभएको कारणले गर्दा परमेश्वरले गर्नुभएको कुरा चाहिँ डाउट हुँदैन, 100मा 100 हुन्छ। आमेन। त्यो कारणले गर्दा नि काँटी भनेको चाहिँ नि प्रतिज्ञा हो। अनि ख्रीष्ट येशूको खुट्टामा काँटी ठोकिँदै गर्दा हात भनेको चाहिँ के अरे? हातले चाहिँ के भन्दैछ? पहिचान हो, आशिष हो भनेर बुझ्यौँ होइन। अब खुट्टा भनेको चाहिँ अधिकार हो। के हो? यहोशू 1:3 पदले भन्छ, तैँले टेकेको भूमि चाहिँ म तँलाई के गर्न दिनेछु? अधिकार गर्न दिनेछु। खुट्टा भनेको चाहिँ अधिकार है। अनि आदम र हवाले गल्ती गर्दै गर्दाखेरि चाहिँ नि परमेश्वर उडेर आयो भनेर लेखेको छ। तपाईँलाई कस्तो लाग्छ? परमेश्वर चाहिँ साँझमा बगैँचामा हिँडेर आउनुभयो भन्छ। अनि उहाँ किन हिँडेर आउनुभयो भन्दै गर्दा नि आदम र हवाले यो अधिकार गुमाएको छ। यो अधिकारको लागि चाहिँ नि अब उहाँको खुट्टामा काँटी ठोकिनु पर्ने थियो। खुट्टा भनेको चाहिँ अधिकार हो है। मैले रूपान्तरणको कुरा अलिकति डिफरेन्सेस तपाईँलाई बताइराख्नु पर्ने हुन्छ आज। अनि त्यो खुट्टामा चाहिँ त्यो अधिकार हुन्छ। अनि एक दिन नि यीशु ख्रीष्ट दोस्रो आदम भएर यस संसारमा आउँदै गर्दा नि ढुङ्गालाई रोटी बना भन्यो, यहाँ माथिबाट हाम फाल्नु भन्यो, अनि अन्तमा चाहिँ माथि लगेर सबै देखाएर कसो भयो भने एकचोटि मलाई दण्डवत गर्नु भनेको खुट्टामा ढोक्नु भनेको नि त होइन। अनि चाहिँ यो सबै कुरो चाहिँ मेरो अधिकारमा छ, म तँलाई दिन्छु। म त एक दिन यो पद पढेर झन् ब्याकस्लाइड भएको छु, पढ्दै पढ्दै गएँ, अरे ढोकेर यो मलाई ढोकिस् भने चाहिँ यो अधिकार म तँलाई दिन्छु। अनि परमेश्वरले अधिकार लुसिफरलाई पनि दिएको थियो क्या हो भन्ने कुरा नबुझेको नि, म अलिक ढिलो बुझ्ने मान्छे भएकोले, अरे यो अधिकार परमेश्वरले लुसिफरलाई पनि दिएको थियो क्या हो? शैतानले कुन अधिकारमा चाहिँ भन्दैछ कि मलाई ढोकिस् भने यो अधिकार तँलाई दिन्छु सबै भनेर चाहिँ यीशुलाई च्यालेन्ज, परमेश्वरको पुत्रलाई यो अधिकार मसँग छ भन्नु मामुली विषय हो, यो त खतरा च्यालेन्ज हो। तर यीशु चाहिँ अझै ज्ञानी, अझै सर्वशक्तिमान परमेश्वर, अलौकिक परमेश्वर हुनुभएको कारणले गर्दा नि त्यो अधिकार चाहिँ त्यति बेला लगेको रहेछ। मैले कसरी थाहा पाएँ भन्नुहोस् त, आदम र हवालाई चाहिँ त्यसले फसाउँदै गर्दा, त्यसको कुरा मान्दै गर्दाखेरि चाहिँ आदम र हवाकोबाट अधिकार चाहिँ त्यसले खोजेको रहेछ। र त्यो कानुनी भागमा उभिएर चाहिँ भनेको यो अधिकार चाहिँ मसँग छ अहिले, अनि मलाई ढोक भनेको रहेछ क्या यीशुले। अनि यीशुले चाहिँ ढोकेर होइन ठोकेर फसाउने वाला हुनुहुन्थ्यो।
Yes.
होइन? तपाईँलाई कस्तो लाग्दैछ? ढोकेर होइन, म तँलाई एक दिन यस्तो ठोक्छु, तैँले पनि त्यो कहाँ ठोक्यो तँले थाहा पाउँदैनस्। मैले फुटबलमा एउटा कुरा साह्रो सिकेको चाहिँ मेसीले वर्ल्ड कपमा फुटबल चुम्बन गरेको, ढोकेको हो। अनि म त ला अब यो ढोकाएर चुम्बन किस गराइले हो भने त हिर्काउनु भएन नि त फुटबललाई, खेलाडीहरूले ढोक्छ, चुम्बन गर्छ, अनि लास्टमा त्यो धेरै त्यो किस गर्ने, धेरै ढोक्ने उसैले नै ठोकेको। जसले ढोक्यो उसैले फुटबललाई 90 मिनटभन्दा पनि धेरै चाहिँ यस्तो ठोक्यो, बिचरा फुटबलले आइया भन्नु पाएन, मलाई नठोका भन्नु पाएन। शैतानले पनि कोही कोही बेला हामीलाई ढोकाउँछ, अन्तमा त्यसले नै ठोक्छ। तर परमेश्वरले चाहिँ म नढोकिकन यसलाई कुन सर्टमा चाहिँ ठोक्छु भन्ने कुरा त्यसलाई पनि थाहा थिएन। अनि उहाँ चियानमा हुँदै गर्दाखेरि चाहिँ यस्तो आनन्द मनाउँदै थियो, अनि उहाँ बौरी उठेको दिन कस्तो किक भेट्यो त्यसलाई पनि थाहा भएन। हेर्नुहोस् है, खुट्टा भनेको चाहिँ अधिकार हो। के हो? अधिकार हो।
Amen. Amen.
अनि त्यही कारणले गर्दाखेरि चाहिँ मलाई ढोकिस् भने म अधिकार दिन्छु भने परमेश्वरको पुत्रलाई पनि च्यालेन्ज चाहिँ गरेको। अब आदम र हवाले त्यति बेला त्यो अधिकार गुमाएको हो, के खाँदै गर्दा? एउटा फल खाँदै गर्दाखेरि चाहिँ। भनेपछि अब खुट्टा चाहिँ अधिकार हो है, खानुमा डुबाइ पठाएको हो, खानुमा गुमाएको हो त्यो अधिकार। म तपाईँलाई अझै जोड दिएर भनौँ, खुट्टा चाहिँ अधिकार हो भने कसरी भन्नुहुन्छ भन्दै गर्दा याकुब र एसाउको जन्म हुँदै गर्दा यिनीहरू चाहिँ जाउँले जडुवाहरू हो, ट्विन्स हो नि त याकुब र एसाउ, होइन? एसाउ चाहिँ दाइ हो, याकुब चाहिँ भाइ हो। अनि पहिला चाहिँ को जन्मेको हो? एसाउ जन्मेको हो। एसाउ चाहिँ दाइ हो, किनभने दाजु फर्स्ट जन्मिन्छ नि त, होइन? अनि दाजु जन्मियो। तपाईँले उत्पत्ति 25:26 पदतिर गएर हेर्नुभयो भने, उत्पत्ति 25:26 पदमा हेर्नुभयो भने पहिला चाहिँ एसाउ जन्मियो, अनि याकुब जन्मिँदै गर्दा फेरि अर्को पिक्चरमा जन्मियो, दाजुको खुट्टा समातेर जन्मियो, दाजुको कुर्कुच्चा समातेर जन्मियो, खुट्टा समातेर जन्मियो। भनेपछि हामीले के बुझ्नुपर्छ भन्नुहोस् त, खुट्टा भनेको के हो?
God.
जन्मिँदा नै एउटा कुराको पिक्चर, जन्मिँदा नै एउटा कुराको मेसेज दिएर जन्मेको थियो। खुट्टा समातेबाटै थाहा हुन्छ कि भविष्यको दिनमा दाजुको अधिकार चाहिँ कसले फेला पार्दैछ? भाइले फेला पार्दैछ। यो जन्माइ नै खतरा थियो क्या यिनीहरूको, जन्माइ हुर्काइ नै एकदमै खतरा। अनि अन्तमा चाहिँ गएर दाजुले त्यो अधिकार चाहिँ त्यति बेला बेचेको हो कि एक पेला केमा हो भनिदिनुहोस् त, भालेको सुपमा, होइन? अब यति बेला त्यो मासुको सुपको कुरा त नगरेको राम्रो खासमा ट्रेनिङमा, होइन? घरमा मासुको याद आइराखेको बेला तातो सुपको याद आउँदा फेरि मैले यति बेला किन कुरा गरेर परीक्षामा पार्नु, तर पनि के गर्नु, बाइबलमै त्यस्तो घटना घटेको छ। एक प्याला तातो सुपमा चाहिँ भनेपछि चाहिँ खानुमै बेचेको रहेछ भनिदिनुहोस् त। खानुमै बेच्यो अधिकार याकुबले, आदम र हवाले पनि केमै बेचेको हो? घिचुवाहरू त भन्नु भएन, रिस त उठ्छ सम्झिँदै जाँदाखेरि, तर मुख चाहिँ चिलाउँछ, तर पनि भन्नु भएको छैन। किनभने एसाउले पनि खानुमै बेच्यो, आदम र हवाले पनि खानुमै बेच्यो त्यो अधिकार। हेर्नुहोस् है, तर जब ख्रीष्ट येशूको खुट्टामा काँटी ठोकिँदै गर्दाखेरि त्यो अधिकार चाहिँ परमेश्वरले हुबहु हाम्रो जीवनमा रूपान्तरण गरिदिनु भयो।
Yes. Amen. Amen.
आदम र हवालाई चाहिँ नि परमेश्वरले स्वर्गीयको चराचुर, यस पृथ्वीको चराचुरुङ्गीको हावापानी कुनै के के फलफुललाई चाहिँ अधिकार गरै भनेर पशु प्राणीलाई अधिकार भनेर यस पृथ्वीको अधिकार मात्रै दिएको थियो। तर दोस्रोचोटि नयाँ करारमा हामीलाई हाम्रो जीवनमा त्यो आशिषलाई रूपान्तरण गर्दै गर्दा, ट्रान्सफर्म गर्दै गर्दाखेरि चाहिँ पृथ्वीको मात्रै होइन, स्वर्ग र पृथ्वी दुवैको अधिकार हामीलाई थमाइदिनु भयो।
Yes. Amen.
अधिकार प्राप्त गरेको व्यक्तिहरू, हालेलुया।
Yes. Hallelujah.
यस्तो पाराले म धेरै लामो बोल्छु होला, डर लाग्दैछ, तर सकेँ। पिटर सरले यस्तो जोस दियो कि अब भरेसम्म बोल भनेको जस्तो बनायो, तर म सक्दैछु। तपाईँको अवस्था पनि हेर्नु पऱ्यो के छ, किनभने बाङ्गेर कहाँ पुगिसक्यो कसै त। म त अघि सोच्दै थिएँ हाँसेको भला बाङ्गेर भने त होइन रहेछ, गएको भएर घुमेको रहेछ। ओके, अब अर्को कुरा सक्नु सक्नु आँटेको छु म तपाईँलाई। अधिकार भन्ने कुरा चाहिँ यस्तो हो कि एउटा लुते कमजोर मान्छेले पनि सिटी फुक्दै गर्दा, आज यहाँ हाम्रो एक भाइ सिटी फुक्ने कहाँ छ भनेर राम्रै हेर्नु त, अघि उहाँले बाहिर सिटी फुकेर यहाँ बन्द नगरी भयो त हो, किनभने यो स्कुलले उहाँलाई अधिकार दिएको छ, अघिदेखि सिटी बोकेर घुम्दै त थियो। अनि मैले कसको लागि, विद्यार्थीको लागि हो भने त मलाई ठिक पाऱ्यो अन्त बाहिरबाट फुकेर म यहाँ नरोकी भयो त, सिटी नबजेको भए निकै लामो जान्थ्यो होला म। त्यो त यो हाम्रो कम्पाउन्डभित्रको, हाम्रो स्कुलभित्रको सिटी फुक्ने अधिकार पाएको व्यक्तिको कुरा गर्दैछु।
बाहिर हुन्छ नि ट्राफिकले त्रित्तै सिटी फुक्यो भने नि गाडी नरोकी भएन, जस्तो भए पनि रोक्नु पर्यो, भयङ्कर मान्छे पनि रोकिनु पर्यो होइन। ए बज्ने बज्दै गर्छ, जाँदै गर्छु भने नि पर अघि कराकुरुप समाइहाल्छ, तिराउँछ। मैले पनि धेरैचोटि तिरेको छु। हेर्नुहोस् है, किनभने यो संसारमा अधिकार पाएकोहरूले नि गाडी रोक्छ, मान्छे रोक्छ, तर हामीले चाहिँ गाडी र यो त सरकारले दिएको अधिकार हो नि त, संसारले दिएको अधिकार। तर तपाईँहरूमा चाहिँ गाडी मान्छे रोक्ने अधिकार पाएको होइन। तपाईँ र मैले त अन्धकारको शक्तिको राज्यहरूलाई बन्द गर्ने अधिकार प्रभुले हामीलाई दिनुभएको छ। हाम्रो जीवनमा आउँदै गरेको त्यो क्यान्सरलाई पनि क्यान्सल गर्ने अधिकार प्रभुले हामीलाई दिनुभएको छ, होइन?
Yes, amen.
अनि म त धेरै छु, लु बिमार तेरो एड्रेस चेन्ज गर्ने बेला भइगयो, अब लु कुदिहाल्नु ओडिहाल्नु भन्छु, किन प्रभुले दिएको अधिकार त अनि जुन स्टाइलमा भने पनि भयो, होइन? किन आँखा बन्द गरेर म सिरियस भइबस्नु, कोही कोही बेला सिरियस भइबस्नेले भेटेको छ। हाम्रो गाउँमा एकजना दाजु हुनुहुन्थ्यो, पास्टर बाबु, सैतान ऊ भनेपछि थर्कामा सैतान डाँट्नुको लागि उसलाई बोलाउँथ्यो, हामी चाहिँ वर्सिप गर्न जान्थ्यौँ, गिटार बजाउनु हो। मलाई एक दिन उसको छोराको बिहामा बोलाएको अरे, ए मलाई चाहिँ दाजुभाइ दाजुभाइ, हामी चाहिँ भाइको बिहामा आउनु नि, ए भतिजको बिहामा आइनस् भने चाहिँ भेट्छस् भन्छ, निम्तो दिएको अरे बिहामा, आइनस् भने चाहिँ भेट्छस् भने। अनि यसो हेरेँ, तँलाई कस्तो लाग्यो मैले भनेको भन्छ, साह्रै खराब लाग्यो उसले भन्थ्यो। अब त्यो राम्रै बोल्दा पनि ठाडो बोल्ने क्या, धम्काएर। अब मान्छेलाई त त्यसो भन्छ भने सैतानलाई कति हेपेर बोल्छ होला। स्वर फेरि मामुली होइन, ठुलो स्वरले कराउने। अनि भूत लागेको मान्छे बा स्वरले ढल्यो बा अधिकारले ढल्यो थाहा नहुने, त्यो स्वरै खतरा के उहाँको। एक दिन एउटा मान्छेलाई भूत लागेछ, खबर आयो। अब हामी चाहिँ टिम थियौँ नि त तिनजना, उसले डाँट्ने तेल घसाएर हामी चाहिँ यीशुको नाउँमा रगतको गीत गाउनुपर्ने, हिँड केटा हो भने कि अब ऊ छ, अनि ऊ गएपछि भूत त भागिहाल्छ। अनि थापाधुरा भन्ने एउटा ठाउँमा चाहिँ गएको त त्यो ठुल्ठुलो हड्डी भएको, डबल हड्डी भएको मान्छे हुन्छ नि, त्यो मान्छेलाई दुष्ट आत्मा लागेको रहेछ, यत्रो यत्रो गर्दन, हात खुट्टा ठुल्ठुलो भएको। अनि हामी पुरा बाँधेर राखेको रहेछ, सट्टै अगानमा गएको भित्रबाट देखिहालेछ, अब त्यो दुष्ट आत्माले देखेको रहेछ, आज कम्पु कराटे हुन्छ भन्यो भित्रबाट। अनि हामी त प्रभुभन्दा ठुलो चाहिँ पास्टर बाउ थियो नि त, ए तँलाई थाहा छैन हाम्रो पास्टर कस्तो हो, पास्टरले कराएपछि तेरो होस उठ्छ भन्दै बसिरह्यो मन मनमा। त्यहाँबाट गएर यसो झ्यालबाट हेरेको त आइज खेल्नु भन्दै थियो, भित्रबाट बोलाउँदै थियो। अनि पास्टर बाउले भन्नुभयो बस्दै गर, फेरि परिवारकोहरूले पहिला चिया पिइहाल्नु भने, चिया पिउनु गयौँ, भित्र चिया पिउनु दिएको छैन, बाहिरबाट खेल्नु आइज के आइज भन्ने क्या हामीलाई। अभिषेकको तेल बोकिहालेको छौँ, गिटार बोकिहालेको छौँ, रगतको गीत गाएर पास्टर बाउले डाँटेपछि त्यो त कहाँ भाग्छ भाग्छ, यत्रो यत्रो हड्डी भएको मान्छे होइन। त्यहाँबाट चाहिँ ठक्कै ढोका खोल्नु लाग्यो पास्टर बाउले, भरे त अघि खेल्नु बोलाउने मान्छे आइज भन्ने त लाराक लुरुक्कै भयो क्या। अनि पास्टर बाउले भन्नुभयो देखिस् दुष्ट त थुरथुर हुन्छ भने, अब हामीलाई पनि विश्वास थियो होला त नि जस्तै लाग्यो, भरे त त्यसले झुक्काएको रहेछ। अनि गीत सुरु गर भने हाम्रो पालो यीशुको नाउँमा यीशुको रगतले गीत सुरु गर्यो। पास्टर बाउ चाहिँ तेल बोकेर त्यो दुष्ट आत्मा लागेको मान्छेलाई खोल्नु पनि लाग्यो, खोलिदिँदा त झन् साह्रो लालाक लुलुक भयो। अब चाहिँ पावरले भेट्नु थालेछ जस्तो लाग्यो नि त। अनि हामी चाहिँ आँखा बन्द गरेर गीत गाउँदै थियौँ दुई भाइ, पास्टर बाउ चाहिँ अगाडि उभिएर चाहिँ फेरि त्यस्तो मान्छेको अगाडि आँखा बन्द गरेर किन प्रार्थना गर्नु, यीशुको नाउँमा कुनै के मात्रै भनेको सुनेको थिएँ, खेल्छस् भन्यो, च्याक गरेर बज्यो। अनि आँखा बन्द खोलेर यसो हेरेको त फेरि पास्टर बाउ त थिएन, यस्तो हिर्काइदिएछ नि त। कति दिन दुष्ट आत्मा लागेर बसेको, नङ नकाटेको, ठुल्ठुलो औँला भएको, प्रार्थना गर्ने मान्छेलाई यसरी हिर्काइदिएछ कि। पास्टर बाउ कहाँ गयो भनेको त चित लडिरहेको रहेछ। त्यो दिन जस्तो गिटार बोकेर कहिले पनि भागेको छैन म। चित लडेकै भएर त त्यो मान्छे त एक्सनमा उभिएर त पास्टरले त डिजाइन डिजाइनको हान्नु आँट्यो, यति माथि माथि उठ्छ हो। अनि म चाहिँ पास्टर बाउ हेर्छु को हो को, अब पास्टर बाउ हो कि आँखै धमिलो भयो सबैको। पास्टर बाउ उठेर आएको रहेछ, भरे चाहिँ त्यो यस्तो दिँदाखेरि चाहिँ नङले भेटेछ, यहाँबाट सेतो भएर आएछ, त्यो हुन्छ नि छाला बिल्चिँदा, नङले चाहिँ मजाले सेतो हुने गरी भेटेछ कि।
पास्टर बाउ त आउँदा आउँदै रातो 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 भएर त्यहाँबाट मात्रै भरे सेकेन्ड ट्रिप चाहिँ रगत आएको रहेछ नि त। म त भूत लागेको मान्छे भन्दा डेन्जर त पास्टर बाउ देखेको त्यो दिन हो। आँखा ठुल्ठुलो गर्छ, रिसाको झकमा आँखा ठुल्ठुलो, रगत टुरुरुरु यहाँबाट रगत जुँदैछ। अनि म त बिमारीसँग भन्दा पनि डर त यता बुढोसँग। त्यहाँबाट चाहिँ नि पास्टर बाउले नि सबले समात्यो कि पास्टर बाउले 3 चाहिँ ठोक्काइदिएको थियो, यहाँ वाङ्गै फाटेछ बिचरा, डाँटेर होइन ठोक्काएर बिहोस बनायो लास्टमा। मैले तपाईँलाई यो कुरा किन गर्दैछु भन्नुहोस् त? कोही कोही बेला चाहिँ त्यो अधिकारभित्र नजोडिँदा आफ्नै बल बुद्धि ट्यालेन्टमा भर पर्दै गर्दा भेटिँदो रहेछ भनेको मैले तपाईँलाई के। तर प्रभुले चाहिँ हामीलाई यस्तो अधिकार दिनुभएको छ जुन अधिकारभित्र चाहिँ त्यस्ता हजारौँ दुष्ट आत्माहरूलाई हामीले बाँड्न सक्छौँ। त्यो अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, हेर्नुहोस् है। तर त्यो कुरोको लागि चाहिँ तपाईँ र म साह्रो खेलाइची पनि गर्नु हुँदैन रहेछ भन्ने ज्ञान चाहिँ पलाएको मेरो त्यो दिनदेखि। अधिकार पाएँ भन्दैमा साह्रो फुर्के नहुनु हुने रहेछ भन्ने कुरा मैले बुझेको कुरा चाहिँ सानो तपाईँलाई भनिदिइहालेको सक्नुभन्दा अगाडि। अब फेरि भनिदिउँ न, खुट्टा भनेको चाहिँ के अरे? हजुर, अधिकार रहेछ खुट्टा भनेको चाहिँ, हेर्नुहोस् है। अनि यीशु ख्रीष्टले पनि नि एक दिन चेलाहरूको खुट्टा धुनुभयो, यूहन्ना 13 अध्यायमा। चेलाहरूको खुट्टा धुनु भनेको चाहिँ सेवा गर्ने व्यक्तिको चित्र हो त्यो, सेवा गर्ने मान्छेको पिक्चर उहाँले देखाउनु भएको। तर अर्को कुरो चाहिँ मेरो छोराहरू, मेरो चेलाहरू, अब म त छोडेर जाँदैछु, तर यिनीहरूले यो संसारमा परमेश्वरको राज्यको काम गर्दै गर्दा धेरैचोटि थाक्छ, चोट लाग्छ, गल्छ, तर त्यति बेला पनि नगलोस्, नथाकोस्, चोट नलागोस् भन्ने हेतु पनि उहाँले गरिदिनु भएको होला जस्तो लाग्छ कि, किनभने खुट्टाको भूमिका धेरै ठुलो छ। अनि यो पाउ चाहिँ परमेश्वरको सेवाको लागि, उहाँको मन्दिरको, उहाँको आराधनाको लागि परमेश्वरमा यो खुट्टाहरूलाई जब हामीले अर्पण गरेको हुन्छौँ नि, हाम्रो हरेक हातले मात्रै सुपर नेचरल कुरा चाहिँ ट्रान्सफर्म हुन्छ होइन रहेछ। तपाईँ र मेरो खुट्टाले पनि नयाँ कुरालाई हामीले ट्रान्सफर्म गर्न सक्छौँ। यो खुट्टा चाहिँ अन्धकारको राज्यले सताइराखेको ठाउँमा जब टेकिन्छ, त्यहाँ भएको दुष्ट आत्माहरू भाग्नु कर लाग्छ। तपाईँलाई थाहा छ भूभाग यो टेरिटोरी स्पिरिट हुन्छ। यो टेरिटोरी स्पिरिट भनेको चाहिँ के हो भन्दै गर्दा कतिवटा ठाउँहरूमा चाहिँ एउटै ठाउँमा घरिघरि घटना, एउटै घटना घटिबस्छ नि। त्यो ठाउँमा हाम्रो साथीहरूले, हाम्रो सरहरूले धेरैचोटि गएर तोराई फुकेर प्रार्थना गरेर छुटकाराको प्रार्थना गरेको म देख्छु। हामीले पनि गर्छौँ त्यस्तो प्रार्थनाहरू। टेरिटोरी स्पिरिटलाई पनि नि कोही कोही बेला हामीले त्यो ठाउँमा कदम राख्दै गर्दा, पाइला टेक्दै गर्दा, छुटकाराको प्रार्थना गर्दै गर्दा छोड्छौँ। कसरी अनुभव गर्नुहुन्छ भन्दै गर्दा यीशु ख्रीष्ट चाहिँ गिरासिनीको त्यो मुलुकमा पस्दै गर्दा चाहिँ हुरी बतास तुफान आएको छ। किनभने त्यो रिसाएको यीशु ख्रीष्ट त्यो ठाउँमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ छुटकारा नहोस्, त्यहाँ एउटा व्यक्तिलाई कैद गरेर राखेको थियो दुष्ट आत्माले चिहान गाडीमा। अनि नि यीशुलाई थाहा भयो, यीशुले सेन्स गर्नुभयो, म यो व्यक्तिलाई चाहिँ ट्रान्सफर्म गर्न, परिवर्तन गर्नको लागि जाँदैछु, तर मलाई चाहिँ तुफान हुरी बतास आएर चाहिँ रोक्न सुरु गरे। अनि यीशुले यस्तो गाली गर्नुभयो, त्यति नै बेला चाहिँ त्यो बतासहरू रोकिएको छ। टेरिटोरी स्पिरिट हुन्छ, किनभने यीशु ख्रीष्टको खुट्टा चाहिँ त्यो गिरासिनीको मुलुकमा जाँदै थियो, किनभने त्यहाँ डरलाग्दो डेलिभरेन्स हुनेवाला थियो। अनि यीशु त्यो ठाउँमा पुगिसकेपछि त्यो भूत लागेको मान्छेले आफैले के भन्यो, तपाईँको मसँग के सरोकार, मलाई केही पनि नगर्नु। मर्कुस 5 अध्यायको कुरा गर्दैछु। तपाईँको मसँग के सरोकार, मलाई केही पनि नगर्नु। बरु उसले आफै एड्रेस खोजेको तपाईँलाई थाहा छ, बरु म यहाँ सुँगुर चर्दैछ, मलाई सुँगुरको हुलमा जान दिनुहोस्। त्यसले आफै एड्रेस खोजेको हो। किन भन्दै गर्दा त्यसले के आइडिया लगाएको भन्दै गर्दा नि, यो एरिया चाहिँ मेरो एरिया हो, तुफानबाट त रोक्न सकिनँ, तर यस्तो आइडिया लाउँदै थियो त्यसले कि यो व्यक्तिलाई चाहिँ छोडिदिन्छु अनि यीशुलाई पनि झुक्काउँछु, ताकि यो व्यक्तिलाई छोडिसकेपछि त यीशु पनि जान्छ नि त, किनभने म यो सुँगुरमा पस्छु, किनभने सुँगुर चाहिँ फेरि यिनै चरिरहने जनावर हो। व्यक्तिलाई छोड्छु तर म यो भूमि चाहिँ छोड्दिनँ भनेको। अनि यीशुले जब झाप्छ, हपार्नुहुन्छ, 2000वटा सुँगुर सँगसँगै त्यसको एड्रेसलाई परमेश्वरले खत्तम गरिदिनुहुन्छ। अनि त्यो भूमिलाई पनि उहाँले ट्रान्सफर्म गर्नुहुन्छ। त्यो व्यक्तिलाई चाहिँ प्रभुले नि एउटा प्रचारक बनाएर ट्रान्सफर्म गर्नुहुन्छ। पगलालाई चाहिँ प्रचार गर्ने व्यक्ति बनाउनु भयो। किन भन्दै गर्दा यीशु त्यो मुलुकमा जाँदै गर्दाखेरि चाहिँ नि दुष्ट आत्माले फिल गर्यो। बाइबलमा धेरै ठाउँ छ, तपाईँले प्रकाशित वाक्य 18 अध्यायमा पढ्नुभयो भने त कसरी शैतानको राज्य भइस्, त कसरी शैतानको घर भइस् भनेको छ। ठाउँ राज्य राष्ट्रहरूमा कोही कोही बेला शैतानले त्यो कैद गर्ने स्पिरिट हुन्छ। तर तपाईँ र म जब जान्छौँ नि, त्यहाँनिर छुटकारा हुन सुरु गर्छ। मैले अनुभव गरेको छु, पत्रुसको छाया नै सेवा गरे, छाया पर्दै गर्दा छुटकारा हुन्थ्यो हिँडेर जाँदै गर्दा, होइन? आज मैले तपाईँलाई भन्नु खोजेको हामीलाई चाहिँ प्रभुले त्यहाँसम्म ट्रान्सफर्म गर्नुभएको है, साह्रो मिठो कुरा। त्यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ हामी क्रिस्चियन जीवन चाहिँ साँच्चै नै हामी साधारण होइन, हामी असाधारण मानिसहरू, शक्तिशाली व्यक्ति, हामी अलौकिक मानिसहरू, सुपर नेचरल कुरालाई ट्रान्सफर्म गर्न सक्ने व्यक्तिहरू छौँ। एक दिन यीशु जक्काईको घरमा यो खुट्टाले टेकेर जानुभयो। अनि जक्काईलाई यीशुले यसो रुखमा देखेर भन्नुहुन्छ, आइज। एउटा मान्छेले सोधेको फेरि कि, अनि यीशुले चाहिँ जक्काई चाहिँ रुखमा छ भने कसरी थाहा पायो? रुख रुख हेर्दै हिँड्दै थियो। अनि फेरि क्वेसन पनि, अनि एउटा मान्छेले चाहिँ उत्तर दिएको, होइन होइन, यीशुले रुख हेरेको थिएन, बाटै हेरेर जाँदै थियो, तर एउटा रुखको फेदमा एक जोडी चप्पल देख्यो। यसो हेरेको त जक्काई रहेछ, अनि बोलायो, अपुइ हो र, अहिले बाइबल नपढिरहेछ फेरि उसले पनि। तर यीशुले जे होस् त्यो जक्काईलाई बोलाएर यीशुको प्रेजेन्स, यीशुको उपस्थिति चाहिँ त्यो घरमा जब पुगेको थियो नि, जक्काईको घरले उद्धार पायो, छुटकारा पायो। किनभने यीशुसँग चाहिँ त्यो अधिकार थियो र त्यो यीशु ख्रीष्टको शक्ति चाहिँ हाम्रो जीवनमा उहाँले रूपान्तरण गर्दै गर्नुहुँदा पहिले यूहन्ना 4:4 पद अनुसार हामीभित्र छ। एफिसी 3:20 पद अनुसार कार्य गर्न सक्ने शक्ति हामीभित्र छ। एफिसी 3:20 पद हामीले मागेको भन्दा पनि अझै धेरै कार्य गर्ने शक्ति चाहिँ हामीभित्र छ अरे। मलाई यो खण्ड चाहिँ पढ्नु मन लाग्यो, अब अन्त गर्दै गर्दा जेसुकै होस् है त। एफिसी 3:20 पद यो खण्डलाई चाहिँ म पढ्छु। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। भनेपछि हामीभित्र भएको शक्ति अरे कस्तो शक्ति चाहिँ हामीभित्र उहाँले ट्रान्सफर्म गरिराख्नु भएको छ भन्दै गर्दा चाहिँ हामीले टेक्दै गर्दा छुटकारा हुने, हामीले हात राख्दै गर्दा हाम्रो हात, कार्य, हेराइ, विचार हरेक कुरामा परमेश्वरले चाहिँ त्यो अलौकिक शक्ति राखिदिनु भएको छ। अब खुट्टाकै कुरा गरि नबसौँ है त। खुट्टा भनेको के हो? अधिकार। अब अन्तमा नि ख्रीष्ट यीशुलाई चाहिँ नि यहाँ पनि कोखामा पनि के गरेको हो? भालाले घोचेको हो। अनि यहाँनिर चाहिँ नि कोखामा चाहिँ मुटु हुन्छ, त्यो मुटु भनेको चाहिँ हृदय हो, जहाँनिर चाहिँ प्रेम, वास्ता, माया अनि थुप्रै कुरा चाहिँ यो हुन्छ। अनि जहाँनिर चाहिँ धेरैचोटि सानोमा पनि हामीले यस्तो मुटुको नक्सा बनाएर काँडले घोचेर don't break my heart, अरू इङ्ग्लिस चाहिँ आउँथेन, त्यति चाहिँ खुब आउँथ्यो फेरि हो। रुखतिर पनि खोपेर बाटोतिर त मुटु छेडेको बनाएर, त्यति बेला चाहिँ मोबाइल फोन थिएन र त्यसरी बिक्री हेर्थ्यो नि त मान्छे हो। अनि के हो बुझ्थेन मैले, तर अहिले चाहिँ गएर के बुझ्छु भन्दाखेरि यो मुटुभित्र चाहिँ हृदय हुन्छ, यो हृदयभित्र चाहिँ नि माया हुन्छ, वास्ता हुन्छ। अनि यति धेरै हामीलाई उहाँले ट्रान्सफर्म गर्नुभयो कि उहाँलाई भालाले रोप्दै गर्दाखेरि चाहिँ नि रगत सिद्धिएर पानी मात्रै बग्दै थियो अरे, तर पनि नि मान्छेले चाहिँ घोच्दै थियो अरे, इभन उहाँ मरिसक्नु भएको थियो। अनि तिखो भालाले घोच्दै गर्दाखेरि पनि उहाँले चाहिँ एउटा यस्तो कुरालाई डेमोन्स्ट्रेसन गरेर देखाउँदै हुनुहुन्थ्यो कि म चाहिँ तिमीहरूलाई चाहिँ यस्तो माया चाहिँ ट्रान्सफर्म गर्दैछु, यस्तो माया चाहिँ म तिमीहरूको लागि चाहिँ नि रूपान्तरण गर्दैछु, अनि जुन माया चाहिँ संसारको सबै माया भन्दाखेरि चाहिँ माथि छ। तिमीलाई मान्छेले हृदयबाट निकालिदिएला, तिम्रो हृदयलाई भाँचिदिएला, टुक्राइदिएला, तर आजको दिन यो टुक्रिँदै गरेको मुटु, यो हृदयको कारणले गर्दा तिम्रो हृदयलाई म जोड्न सक्ने शक्ति र अभिषेक मसँग छ, जो चाहिँ अलौकिक शक्ति हो, रूपान्तरणको शक्ति हो भनेर प्रभुले डेमोन्स्ट्रेसन गरेर देखाउँदै हुनुहुन्थ्यो।
Yes, amen.
हेर्नुहोस्, आज तपाईँलाई त्यो व्यक्ति होला जसलाई चाहिँ हृदयबाट निकालिएको अनुभव भएको छ, त्यो व्यक्ति होला जसको हृदयमा चोट लागेको छ, त्यो व्यक्ति होला जसको हृदय साह्रै नमिठो गरी भाँचिएको छ। यो वचन म तपाईँको लागि बोल्दैछु। मान्छेले तपाईँलाई हृदयबाट निकालिदियो होला, मान्छेले तपाईँको हृदयलाई दुखाइदियो होला, मान्छेले तपाईँको हृदयलाई चोट पुऱ्याएको छ होला, तर यो वचन सुन्दै गर्दा परमेश्वरले तपाईँलाई हिल गरून्, तपाईँको हृदय, तपाईँको हार्टमा पनि परमेश्वरको ट्रान्सफर्मेसनले ठाउँ ओगटोस्, यो मेरो प्रार्थना हो।
Yes, amen.
यो हृदयभित्र पनि उहाँको त्यो ट्रान्सफर्मेसन, ताकि उहाँले हामीलाई निको पार्नु। धेरैचोटि हामी निकालिएका हुन्छौँ, यो हृदयबाट तपाईँहरू म घायल भएका हुन्छौँ, तर यीशुले त्यो दिन उहाँको यो ठाउँमा चोट लाग्दै गर्दा हामीलाई यस्तो रूपान्तरण गर्दै हुनुहुन्थ्यो, हामीलाई सधैँको लागि उहाँले हिल गर्दै हुनुहुन्थ्यो, निको पार्दै हुनुहुन्थ्यो। अनि उहाँसँग जोडिएको व्यक्तिको जीवनमा संसारले दिएको चोटले त्यति फरक पार्दैन, त्यति फरक पर्दैन। अनि यो हृदयमा भनिन्छ उहाँ मरिसकेको थियो, मृतक भइसकेको थियो, रगत सिद्धिएर पानी बग्दै थियो र पनि तिखो भालाले घोच्दै थियो अरे। यी बजाइदिनुहोस् न। हालेलुया। तिखो भालाको विषालु दर्द मृतक यीशुको नाङ्गो छातीमा। यो भजन साह्रो गाएँ मैले। तिखो भालाको विषालु।